हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा सोयाबिनको छोइलाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई छोइलाको रेसिपी मनपर्छ र मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। सोयाबिनको छोइला बनाउनुको लागि सबैभन्दा पहिले हामीलाई सोयाबिनलाई उसिनेर लिनुपर्छ। मैले चाहिँ यहाँ नि सोयाबिनलाई मजाले पानीमा उमालेर लिएको छु र पानी मजाले उम्लिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र 2-3 मिनट भिज्नुको लागि राखिदिनुपर्छ। सोयाबिन मजाले सेलाइसकेपछि निचार्दै पानी निकाल्नुपर्छ र सबै पानी निकालेर एउटा बोलमा राखिदिनुपर्छ। मैले चाहिँ यहाँ सोयाबिनको सबै पानी निकालेर एउटा बोलमा राखिसकेको छु। सोयाबिनको सबै पानी निकालिसकेपछि ग्यासमा एउटा र आधी टमाटर पोल्नु दिएको छु र टमाटर मजाले पोलिसकेपछि निकालिदिनुपर्छ। सोयाबीन फ्राई गर्नुको लागि मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तोरीको तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि सोयाबिनलाई हालिदिनुपर्छ र सोयाबिनलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। सोयाबिनलाई चलाउँदै पकाउनुपर्छ। सोयाबीन यतिको रातो भएर फ्राई भइसकेपछि निकालिदिनुपर्छ। छोइला मोल्नुको लागि मैले यहाँ एउटा बोलमा एउटा र आधी टमाटर लिएको छु र एक चम्चा र आधी अदुवा लसुनको पेस्ट, जिराको पेस्ट, जिरालाई चाहिँ मैले यहाँ भुटेर युज गरेको छु र धनियाँको धुलो, सानो चम्चाको एक चम्चा आमचुर पाउडर र स्वाद अनुसार नुन हालेर टमाटरलाई मजाले मुछ्नुपर्छ। टमाटरलाई मजाले मुछिसकेपछि उसिनेर राखेको आलुलाई मसिनो गरेर काटेर हालिदिनुपर्छ र काटेर राखेको प्याज, हरियो खोर्सानीलाई पनि हालिदिनुपर्छ र भुटेर राखेको सोयाबिनलाई पनि हालिदिनुपर्छ। र सोयाबीन झार्नुको लागि मैले चाहिँ यहाँ कराईमा तोरीको तेल लिएको छु र तोरीको तेल मजाले तातिसकेपछि मेथीलाई हालिदिनुपर्छ र मेथीलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। मेथी रातो हुन्जेल फ्राई भइसकेपछि सोयाबिनको अचारमाथि हालिदिनुपर्छ र रातो खोर्सानीको धुलो हालेर मजाले मिक्स गर्नुपर्छ। छोइला बनाउँदाखेरि चाहिँ तोरीको तेलै युज गर्नुहोला। तोरीको तेलमा छोइला बनायो भने एकदमै मिठो र टेस्टी बनिन्छ। बिटरुन र आधी निम्बु निचारेर हालिदिनुपर्छ र निचारेर निम्बु मजाले हालिसकेपछि न्युटेलालाई मजाले मसालामा मुछ्नुपर्छ र मसाला मजाले न्युटेला र आलुमा मजाले लागिसकेपछि हाम्रो छोइला रेडी भयो। भेज छोइला एकदमै सजिलो छ बनाउनुलाई। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई न्युटेलाको छोइलाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला, छोइला एकदमै मिठो र टेस्टी बनिन्छ।